वित्तीय संस्थाको खातामा रहेको रकमलाई स्वाइप मसिन र ह्याकरको सहयोगमा चोरी गर्दै आएको एक गिरोहलाई महानगरीय अपराध महाशाखाले आज सार्वजनिक गरेको छ। डेबिट कार्ड, क्रेडिट कार्ड लगायत अन्य विद्युतीय कार्डहरू किर्ते गरी करोडौं रकम ठगी गरेको अभियोगमा मुख्य योजनाकार दोलखा भीमेश्वरका सुरेश केसी सहित 8 जनालाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा भारत लखनऊका IT engineer Abhishek Pandey, ललितपुरका केवल प्रताप जवरा, काठमाडौँ क्षेत्र पार्टीका अनुज नकर्मी, सोही ठाउँका अभिषेक नकर्मी, रोमन महर्जन, ललितपुर मंगलबजारका थाङका व्यवसायी विजय लामा दोङ र नयाँ दिल्लीका नदीम खान छन्। उनीहरूले 2 वर्षअघि नयाँ दिल्लीको 4वटा कपडा पसलबाट 3 लाख, पोखरा स्थित टिका रिजोर्टबाट 2 करोड, 3 महिना अघि भक्तपुरको थाङका पसलबाट 45 लाख र 15 दिन अघि मात्र महाराजगञ्जको लिक्वेर कम्पनीबाट 4 लाख निकालेको प्रहरीले जनाएको छ।
उहाँ र यी डाटा ह्याकरहरूको बिचको समन्वयबाट यस्तो किसिमको अपराध हुने गरेको देखिएको छ। एकै ठाउँबाट चाहिँ 1 करोड 46 लाखभन्दा बढी चाहिँ यस्तो कार्डहरू स्वाइप गरेर चाहिँ पैसा चाहिँ ठगी गर्ने गरिएको देखिएको छ।
प्रहरीले उनीहरूको साथबाट पैसा चोरीमा प्रयोग भएका स्वाइप मसिन, विभिन्न विद्युतीय कार्डहरू, मोबाइल सेट, ल्यापटप र मोबाइल बरामद गरेको छ। अभियुक्तहरूमाथि ब्याङ्किङ कसुर ऐन अन्तर्गत मुद्दा दायर गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रहरीले चैत 6 गते राजधानीका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको थियो।